नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथित विसङ्गठित र देशभित्रको राजनीतिक परिस्थितिलाई चिरफार गरेर आउने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज राष्ट्रिय धान दिवस, किसानलाई महलकै र मलकै मात्र टेन्सन। डीपी अर्याल र रामहरि खतिवडाको एक अर्काको अभिव्यक्ति रेकर्डबाट हटाउन माग। रासपा र राप्रपालाई सभामुखको आग्रह, संसदीय प्रक्रियामा सहभागी हुनुहोस्। काठमाडौँ भ्यू टावर ठेकेदार टेवाल पक्राउ परे लगतै अस्पतालमा भर्ना। भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री मोहन बस्नेत किन विशेष अदालतमा हाजिर भएनन् त? संसदमा रासपाको बेल घेराउ, राप्रपाको बहिष्कार निरन्तर चलिरहेको छ। त्यसैगरी अर्ली महाधिवेशनबाट अध्यक्ष फेरौँ, सिनो गनाएको काँधमा बोकेर हिँड्न सकिँदैन रामकुमारी झाँक्री। रवि लामिछाने छुट्न सक्ने चार कारण र बालेन शाहको त्यो भित्री गन्तव्य के थियो र उनले के चाहेका थिए, किन उनले निकाल्न खोजेका थिए र काठमाडौँ महानगरभित्र बजेट नआउनुको कारण यस्तो रहेछ। यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। संसदबाट बाहिर रासपा र राप्रपा गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिनिधि सभाबाट बाहिरिएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर नियमित रूपमा संसद अवरोध गर्दै र जनाउँदै आएका राप्रपा र रासपाका सांसदहरू आज पनि बैठक कक्षबाट बाहिरिएका हुन्। उनीहरू आफ्ना कुराहरू राखेर बाहिरिएका हुन्। डीपी अर्याल र रामहरि खतिवडा बीच चर्काचर्की, रेकर्डबाट अभिव्यक्ति हटाउन दुवैको माग। प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस रासपा सांसदहरूबीच चर्काचर्की भएको छ। काङ्ग्रेसका सांसद रामहरि खतिवडाले शनिबार उठाएको विषयलाई लिएर रासपा सांसद डीपी अर्याल आपत्ति जनाएका थिए। खतिवडाले शनिबार संसद बैठकमा सुमेरे ट्राभलको पैसा लिएर जापान भिजिट भिसामा पठाउने गरेको र कैयौंको बिचल्ली पारेको बताएका थिए। उक्त ट्राभल रासपा उपसभापति अर्यालको हो। आजको बैठकको सुरुमै सभामुखसम्म समय लिएर अर्याल खतिवडामाथि खनिए। शनिबार बिदा भएका कारण पनि अभिव्यक्ति रेकर्डबाट हटाउन भनिएको छ। मलाई दया लाग्छ सभामुख महोदय, 2049-50तिर कोही मन्त्री पिए बसेर सरकारी कागजात कृत्य गरेर मान्छे विदेश पठाए बापत हनुमान ढोकामा चिसो सिँढीमा बिताएका पनि त्यही सांसद भएर बसेका छन्। अर्यालको भनाइ थियो, भिसा पाए भने आफै टाप कसलान्। म गर्वका साथ भन्छु, सुमेरे ट्राभल्स मेरो कम्पनी हो। म यही देशमा केही गरेर खाने मान्छे हो र म चोरेर खाएको होइन। उनी खतिवडालाई व्यङ्ग्य गर्दै घडीको प्रशंसा पनि निकाले। मेरो समय ठिकै चलेको छ, अरूको घडी बिग्रेको छ भन्नेले यस्तो नसोचौँ। मेरो कम्पनीबाट पैसा लिएर गएर फर्किएका छन् भने प्रमाण दिनु। उनले भने, कसैको सचिवालय चल्ने स्रोत घट्यो होला, कसैको जिल्लाको कर्मचारी पस्यो होला, हामीलाई थाहा छैन। अर्याल बोल्दा बोल्दै काङ्ग्रेस सांसद खतिवडा सहित कयौं सांसदहरू उभिएका थिए। खतिवडाले पनि कसैको नाम नलिएको भए पनि चोरको खुट्टा काट्न भन्दा खुट्टा अघि सारेको भन्दै अर्यालको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। केही माननीय संसदको अभिव्यक्ति सुन्न पाइयो, हामीले कसैको नाम लिएका छैनौँ। चोरको खुट्टा काट्न भन्दा अघि सारेको जस्तो किन गरेको, किन ठुलो डाको स्वरले संसद थर्काउने? हामी संसदबाट निर्दोष भएका हौँ, दोषी मान्छे कराउँदा हामीलाई आपत्ति छैन। यस्ता कुरा रेकर्डबाट हटाउन हामी अनुरोध गर्दछौँ। दुवै पक्षका सांसदहरू चर्काचर्कीमा उत्रिएपछि सभामुख देवराज घिमिरेले जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन अनुरोध गरे। सदस्य र सदस्यहरू जिम्मेवारीपूर्ण ढङ्गले अभिव्यक्ति दिनुहुन्छ भने विश्वास गर्दछु। सदस्य जिम्मेवारीपूर्ण ढङ्गले अभिव्यक्ति दिनुहुनेछ भन्ने विश्वास गर्छु। सभामुखको भनाइ थियो, चाहे माथिबाट बोल्दा होस् वा तलबाट जिम्मेवारीपूर्वक बोल्नु पर्दछ। राष्ट्रको गरिमामय बढाउने काम र विषयमा लिएर बोलेको कुरा संसदीय अभ्यास अनुसार नै गैर सदस्य भाषा र एक अर्कालाई किटाकिट गरेर रेकर्डबाट हटाउने परम्परा हामीले कति दिनसम्म चलाउने, यस्तो परम्परा हटाउन भन्दै अनुरोध समेत गरेका थिए। डीपी अर्याल भन्दछन्, म बकाइदा भन्छु, मैले कन्सल्टेन्सी खोलेको हो, मैले कन्सल्टेन्सी पहिलेदेखि खोलेको हो राजनीतिमा आउनुभन्दा अगाडि, तर अहिलेसम्म मैले कसैलाई झुटो गरेको छु, कसैको रकम मैले खाएको छु अथवा मैले पठाएको मान्छे, मेरो कम्पनीले पठाएको मान्छे कोही फिर्ता आएको छ वा कसैले दुःख पाएको छ भने भन्नुहोस्, प्रमाण ल्याउनुहोस्, होइन भने त्यसरी दोष नदिनुहोस् भन्दै डीपी अर्यालले खतिवडालाई धम्काएका थिए।
काठमाडौँका भ्यू टावरका ठेकेदार भेटवाल पक्राउ परे लगतै सुटुक्क अस्पतालमा भर्ना भएका छन्। काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज कुमार भेटवाल पक्राउ परे लगतै सुटुक्क अस्पतालमा भर्ना भएका छन्। शुक्रबार पक्राउ परेका भेटवाल त्यस लगतै अस्पतालमा भर्ना भएका हुन्। उनी प्रहरी उच्च स्रोतका अनुसार उनलाई धुम्बीबारीको हाँस अस्पतालमा भर्ना गरिएको छ। अस्पतालको ब्याटिक नम्बर 812 नम्बरमा उनलाई राखिएको छ। उनी अस्पतालमा भर्ना हुने बिरामी नरहेको पनि पहुँचकै आधारमा अस्पतालमा भर्ना भएको प्रहरीका स्रोतको भनाइ छ। शुक्रबार बिहान पीडितले नै भेटवाललाई प्रहरी वृत्त सिंहदरबारमा लगेर बुझाएको थियो। त्यसको केही समयमा उनी वृत्त सिंहदरबारबाट निस्केका थिए, तर शुक्रबार बिहान भेटवाल पक्राउ परे नपरेको बारे पनि जानकारी भएको भन्दै काठमाडौँ उपत्यका प्रहरीले अनुसन्धान गरेको थियो र अनुसन्धानको आधारमा एआइजी टेकुवार तामाङले बताएका थिए र उनलाई भेट परेको र उनलाई प्रहरी सामु बुझाउन लगतै उनी बिमारी भएको नाटक पारेका थिए। अभियुक्तलाई प्रहरीले छोडेको भन्दै पीडितको माथिल्लो निकाय जानकारी गराएपछि शुक्रबार नै साँझ भेटवाललाई प्रहरीले पक्राउ गरेको थियो। शुक्रबार जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले विज्ञप्ति जारी गर्दै भेटवाललाई बैंकिक कसुरको आरोप पक्राउमा गरिएको भन्दै जानकारी दिएका थिए। करिब 10 करोड रुपियाँको चेक बाउन्सको आरोपमा पक्राउ परेका उनी त्यस यता रास अस्पतालमा भर्ना भइरहेका छन्। आज आइतबार भेटवालमाथि म्याद थप गरेर अनुसन्धान अघि बढाउने प्रहरीले बताएको छ। उनको यसै विषयमा बालेन्द्र शाह र गुरागाई बीच यस्तै विषयमा टकराव भएको हो। त्यति बेला टकराव गर्ने क्रम पनि यही थियो, भटवालले गर्दा नै भएको हो। त्यति बेला भ्यू टावरको 10 करोड बराबरको घोटाला भएको प्रष्ट भएपछि उनलाई सीआईबीले समाएको छ। सीआईबीले समाए बित्तिकै उनी अहिले बहाना बनाएर आफू बिमारी भएको भन्दै अस्पतालमा भर्ना भएका छन्। यहाँ पहुँच र राजनीतिको आधारमा जे पनि हुने गर्दछ, किनभने यो प्रष्ट देखिएको छ। उनको ठाउँमा कुनै पनि रासपा राप्रपाका नेता अथवा कार्यकर्ता हुन्थे भने उनलाई कोचेर सिधै अस्पतालमा होइन हिरासतमा लगिन्थ्यो, तर उनलाई पहुँचको आधारमा माथिसम्म राजनीतिक पहुँच भएकै कारणले गर्दा उनलाई पक्राउ पर्ने लगतै उनलाई अस्पतालमा भर्ना गरियो। अस्पतालमा भर्ना गर्नु भनेको बहाना बनाउनु हो। प्रस्तावित न्यायाधीश भन्छन्, अनुचित प्रभाव, प्रलोभन र धम्की आउने अनुमान गर्न सक्छु। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेलले न्याय सम्पादन गर्ने सिलसिलामा अनुचित प्रभाव, प्रलोभन र धम्की आउन सक्ने अनुमान गर्न थालेका छन्। आइतबार संसदीय सुनवाईका क्रममा पोखरेलले आफूले न्यायाधीशको जिम्मेवारी पाएको खण्डनमा सबै खालका भरमबाट पनि उठेर आफूले काम गर्ने बताइरहेका छन्, तर आफूले निष्पक्षता काम गर्दा आफूलाई धम्की आउने क्रम चालिरहेको पनि बताइएको छ। मेरो विचारमा पहिलो दर्शन भनेकै न्यायपालिका स्वतन्त्रता र निष्पक्षता हुनुपर्दछ। उनले भनेका छन्, न्यायपालिकामा धेरै अवरोधहरू, अनुचित प्रभावहरू आउन सक्छन्, प्रलोभन, धम्की सबै आउन सक्छ। म त्यो अनुमान गर्न सक्छु, त्योभन्दा माथि उठेर निर्णय गर्नुपर्छ भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ कार्यपालिका र न्यायपालिकाको सम्बन्धको कुरा पनि बहस आउने भएकाले स्मरण गर्दै उनले भने, राजनीतिको कारण र राजनीतिका उठेका प्रश्नहरू हामीलाई धम्क्याउने सम्मका आउँछन्। रवि लामिछानेको केसमा पनि यस्तै भइरहेको छ। एक कार्यपालिकाका सदस्य न्यायपालिकाका सदस्य बताएका थिए र एक न्यायाधीशले बताएका छन् रवि लामिछाने छुट्ने मान्छे हुन्, तर हामीले त आफ्नो निष्पक्ष रूपमा हामीले निर्णय गर्न खोजेका छौँ र हामी जसको हुन्छ त्यसको कारबाहीलाई दोषीको आधारमा लिएर हामी आफ्नो कार्यव्यस्तताको कारण होस् वा नहोस् हामीले निष्पक्षता छानबिन गर्नुपर्ने हुन्छ। तर त्यही निष्पक्षता छानबिन गर्दा हामीलाई धम्की आउने, हामीलाई पटक पटक तेरो ज्यान खतरामा छ भन्ने, घर जान पाउँदैनस् भन्ने तहकोसम्म धम्की आइरहेको एक न्यायाधीशले बताएका छन्। रवि लामिछानेको केस पनि त्यति ठुलो इस्यु होइन। यहाँ रवि लामिछानेलाई मात्र प्रतिवादी बनाइएको छ, त्यस्ता प्रतिवादीहरू थुप्रै छन्। रवि लामिछानेको एउटा आरोप छ, त्यहाँभन्दा धेरै रकम र वसुली गर्ने पनि धेरै छन्। तर यहाँ रवि लामिछानेलाई जसरी राजनीतिक प्रतिशोध साधिएको छ, हामी न्यायाधीशहरूलाई पनि त्यसरी कञ्चटमा गोली हानेर निर्णय गर्छस् कि गर्दैनस् मेरो पक्षमा भन्दै धम्क्याउने गरेको उनले खुलासा गरेका छन्। राज्यका अङ्गहरूको खाका संविधानमै छ, कुनै पनि अङ्ग निरङ्कुश बन्न हुँदैन। संविधान अनुसार सबैले काम गर्नुपर्ने र यसो हुँदा समस्या नआउने विश्वास छ।
यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई मान्ने हो भने उनले रविलाई कुनै पनि हालतमा न्याय हुन नहुने बताएका छन्। रविले आजभोलि अन्याय भइरहेको देख्न पाइएको छ, किनभने रवि लामिछानेलाई यसरी किन प्रतिशोध साधियो, हामी सबै मिलेर उनलाई कुन बाटोमा जाँदा ठिक हो वा होइन हामीले अदालतलाई छोड्नु पर्दछ। हामीले राजनीतिक प्रतिशोध साध्यौँ भने कसैलाई हामीलाई पनि भोलि बिहान त्यो आइलाग्न सक्छ। त्यसैले कोहीमाथि कसैले पनि राजनीतिक प्रतिशोध साध्नु हुँदैन। उदाहरणका लागि जसरी अहिलेका गृहमन्त्री रमेश लेखक हिजो बिहान कसरी रवि लामिछाने गृहमन्त्री हुँदा टेबल ठोक्थे, त्यो टेबलमा अहिले देख्न सकिन्छ। उनकै अहिले भ्यू टावर जस्तो काममा पनि देखिएको छ। उनको काम र उनको लगावले गर्दा अहिलेकै गृहमन्त्रीलाई कुनै पनि हालतमा जेल कोच्नु पर्ने हो, तर जेल कोच्नको लागि सरकार उसको हातमा हुनाले र काङ्ग्रेस एमालेको सरकार बनेको हुनाले जेल कोच्न सकिएको छैन। स्वास्थ्य मन्त्री पौडेलको अवस्था वीरको भिभिआइपीमा पनि वार्डहरू उपचार गराउनु पर्ने उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अवस्था आएको अस्पतालमा कुनै पनि हालतमा रोकछेक गर्न नहुने उनको भनाइ छ। थाइल्यान्डबाट फर्किएपछि अवस्था सुधार्नुपर्ने अस्पतालको स्रोत अनलाइन खबरसँग भने थाइल्यान्ड जानु अगाडि ज्वरो थियो, त्यो ज्वरोको निको भएको जस्तो देखिन्छ। कसैलाई पनि कसैले पनि यस्तो रोकछाप गर्न नहुने, जोसुकै बिमारीलाई पनि स्थान दिएर जाँचबुझ र चेक गर्न अहिले स्वास्थ्य मन्त्री पौडेलले सबैलाई अनुरोध समेत गरेका छन्, किनभने सबैको स्वास्थ्य सेम हो, स्वास्थ्य राम्रो छ भने सबै राम्रो हुन्छ। त्यसैले कुनै पनि डाक्टरलाई लापरवाही नगर्न।